11 नम्बर ल। गाइज, म चाहिँ अहिले चौथो रिसिङ अल्ट्रा म्याराथन 2081को चेक पोइन्टमा छु। ठ्याक्कै दुबुङ भ्यू टावरबाट चाहिँ रिसिङ धारुङ गेटदेखि ढुङ्गाडी आइपुगेको हामीलाई खबर पाएको छ। उहाँ यहाँ मिसहरू हुनुहुन्छ, यहाँ ठ्याक्कै स्वास्थ्य कर्मीहरू, यहाँ हाम्रो सरहरू भिजिट गर्दै हुनुहुन्छ। यहाँ म चाहिँ ठ्याक्कै वाटोम ग्वाटोममा छु। ठ्याक्कै रिसिङ धारुङ गेटबाट चाहिँ यो दुबुङ भ्यू टावरमा आइपुग्नलाई 42.2 किलोमिटर रहेको छ। त्यहाँ उहाँबाट चाहिँ सायद हामीलाई जानकारी पाएअनुसार चाहिँ 9:01 चाहिँ धावकहरू दौडिन सुरु गरेको भन्ने जानकारी छ है त। ठ्याक्कै 10:42 गएको अवस्था छ। धावकहरू हाम्रो रिसिङ धारुङ गेटबाट चाहिँ हिँडेको चाहिँ लगभग 1 घन्टा 42 मिनट, 42-43 मिनट भइसकेको छ। लगभग आधाभन्दा यात्रा उहाँहरूले गरिसकेको अवस्था छ। यो अनुमान गर्दाखेरि पहिला सुरुको प्रथम अल्ट्रा म्याराथनमा चाहिँ धावकहरूले नेपाल आर्मीबाट विजयी हुनुभएको थियो। उहाँहरूले चाहिँ 2 घन्टा 52 मिनटमा चाहिँ यो 42.2 किलोमिटर पार गर्नुभएको थियो भने यसपालि कति मिनटमा पार गर्दो रहेछ हेरौँ है त। यहाँ छ हाम्रो आज दमौली स्थित श्री रत्नहरि मेमोरियल हस्पिटलबाट चाहिँ हाम्रो यो रिसिङ 3मा स्वास्थ्य शिविर पनि सञ्चालन हुँदै गरेको अवस्था छ। यहाँनिर हाम्रो कार्यक्रम स्थल देख्न सक्छौँ भने अलि यता आएर हाम्रो मेस जुन म्याराथनमा सहभागी हुनुहुने सम्पूर्ण पाहुनाहरूलाई चाहिँ खानाको व्यवस्था छ। यहाँनिर मेस पाकिराखेको अवस्था छ। धावकहरू चाहिँ कहाँनिर आइपुग्यो भन्ने खासै ठेट इन्फर्म हामीले पाइराखेको अवस्था छैन। म चाहिँ अहिले ठ्याक्कै दुबुङ भ्यू टावरको आडैमा छु। यहाँबाट यो भ्यू टावरबाट चाहिँ यस्तो राम्रो हिमालको मनोरम दृश्यहरू देख्न सक्छौँ भने यता साइडमा चाहिँ देवघाट गाउँपालिका पर्छ। देवघाट गाउँपालिकाको धेरै 2 नम्बर, 3 नम्बर, 4 नम्बर त्यसरी त्यो वडाहरू चाहिँ हामीले यहाँबाट दृश्य अवलोकन गर्न सक्छौँ। यस्तो छ गाइज, म पल पल यो भिडियो तपाईँलाई म्याराथनको लगभग अन्तिम अन्तिमसम्म चाहिँ तपाईँलाई गाइड गरेर चाहिँ तपाईँहरू समक्ष पुर्याउने कोसिस गर्नेछु है त। यहाँनिर ठ्याक्कै मेरो 50 मिटर अगाडि चाहिँ म्याराथनको चेक पोइन्ट छ। यहाँनिर देख्न सक्छौँ हामी। यहाँबाट ठ्याक्कै यो घेराबार चेक पोइन्टमा घेराबार लगाएको छ। त्यो घेराबारमा चाहिँ इन्ट्री हुनु पर्यो। भ्यू टावरको आडैमा बस्नु पर्यो, आराम गर्ने ठाउँ छ यहाँ। ठ्याक्कै हामी देख्न सक्छौँ यहाँनिर चाहिँ पहिला 2200-2400 राज्यमा चाहिँ 2200-2400 राज्यमा चाहिँ राणा राजाहरूले चाहिँ शासन गरेको भन्ने यो दुबुङमा चाहिँ त्यस्तो भन्ने विज्ञहरूको भनाइ छ। यहाँनिर म ठ्याक्कै चेक पोइन्टमा छु। यहाँनिर आएर चाहिँ यो वाटुम भइहाल्यो, यो ग्वाटुम, यो राजगड्डी पनि यहाँ हामी देख्न सक्छौँ। अनि हाम्रो स्वास्थ्यकर्मीहरू चाहिँ यहाँ तयार हुनुहुन्छ। हाम्रो सरहरू यता भिजिट गर्दै हुनुहुन्छ, माथि भ्यू टावरमा बसेर एकदम धेरै दृश्य अवलोकन गर्दै हुनुहुन्छ। ल अहिलेको टाइम ठ्याक्कै 11:39 भएको छ। त्यही 11:39सम्ममा चाहिँ अर्चलीबाट 4 जना कटेको हामीले जानकारी पाएका छौँ। हामी यहाँ गाउँपालिकाको प्रमुख र अध्यक्ष पनि यहाँ उपस्थित भइसक्नु भएको छ। हामी स्वास्थ्यकर्मी साथीहरू लगायत यस एरियाको बुद्धिजीवीहरू, समाजसेवी साथीहरू सबै हामी तयार छौँ। 11:44 भएको छ अहिले चाहिँ।
यो अवस्थामा चाहिँ काफल डाँडाबाट 3जना धावकहरू चाहिँ क्रस भइसकेको हामीलाई जानकारी पाएको छ।
नेपालको यो पहाडहरू सबै नयाँ हो कि सर, त्यो सबै बन्नै छ अरे कि, धेरै पुरानो पहाड होइन नेपाल।
नमस्कार नमस्कार।
तपाईँ त मान्छे झन् तन्नेरी हुनुभएछ नि।
उमेर पचपन्न मन बचपन भन्छ है।
धावकहरूको इन्ट्री यहाँबाट हुन्छ है। ल, हाम्रो धावकहरू चाहिँ अब प्रवेश द्वारमा आइपुग्नेवाला देखिन्छ।
तपाईँले छोडिदिनुहोस् है।
सिङचुङ थोरेसिङ्गा अल्ट्रा म्याराथन 2081 म्याराथन स्थापना पोइन्ट दुबुङ।
तपाईँ यता आउनुहोस् त, तपाईँ यता आउनुहोस्, एकछिन यता। ए, तपाईँ गर्नुभएको छ? ठिक छ। तपाईँ ऊ मात्रै
चेस्ट नम्बर र टाइम मात्रै लेख्छु।
धावकहरू यहाँ आइपुगेको देख्न सक्छौँ हामी।
डट डट लेख्नुहोस्। दुई डट डट। यो अर्कै 9 नम्बर।
ल फर्स्ट।
9 नम्बर आयो।
ल 9 नम्बर, 9 नम्बर फर्स्ट भयो।
57 44।
57।
257 44।
257 44मा चाहिँ फर्स्ट धावक चाहिँ हाम्रो यहाँ प्रवेश गरेको अवस्था छ।
अर्को त हो, पहिलाको रेकर्ड तोडेको।
257। ए, पहिला जितेको उहाँले नै हो?
पहिलाको त 51मा आइपुगेको थियो। होइन, उहाँको यो फर्स्ट हो।
ए। ए ल ल ल।
राम्रो राम्रो धावक हुनुहुन्छ उहाँ।
अँ।
टिएससीकै हो सर? टिएससीकै हो?
पानी।
ल 257 44 है।
257 44मा चाहिँ फर्स्ट धावक हाम्रो प्रवेश गरिसक्नु भएको छ चेक पोइन्टमा।
पानी ल्याइदिएको छैन नि त पानी।
9 र 10 11।
यहाँ प्रवेश गर्दै हुनुहुन्छ।
11 है, 11 लेखिहाल्नु।
11।
आयो बाबा, आयो।
ल ल ल, 11 नम्बर, ल 11 नम्बर पनि
36।
59।
259 36।
ल
ए, अर्को नि आयो। ल, थर्ड पनि आइसक्नु भयो है।
259 59 ल।
ल ल ल ल
259 59 ल।
ल, ठ्याक्कै ल, 259 59मा।
3 घन्टा भन्नु र 2 प्लस भन्नु फरक छ नि। 259 59।
59 है।
एक second. Well done, well done.
Third fourth five आउनु भएको छैन रहेछ क्या अहिलेसम्म। ल।
तपाईँले सार्नुहोस् पर्छ ल। अब म तपाईँलाई नाम दिन्छु।
नाम चाहिँ त दिनुपर्छ।
होमलाल श्रेष्ठ फर्स्टको।
होमलाल श्रेष्ठ फर्स्ट भएको अवस्था छ है त।
कहाँबाट हो सर? यो त्रिभुवन आर्मी क्लब। घर के अरे रामेछाप। सेकेन्डको नम्बर भन्नुहोस् त।
11 नम्बर।
सेकेन्ड 11 हो। राजन मेयोङबा, राजन मेयोङबा, यो पनि आर्मी।
त्यो मेम्बर हो।
मेयोङबा, योङबा, यो ङ बा के।
यो
अर्को 10 होइन थर्ड। ओके, जुनेश खड्का, जुनेश खड्का।
सबै त्रिभुवनको।
त्रिभुवनको।
सबै त्रिभुवन आर्मी क्लबको।
अब गाउँपालिका अहिले अलिक त्यतिकै राख्नुहोस्, त्यतिकै राख्नुहोस्। अब गाउँपालिकाको होइन न छ।
यता टिएससीकै, टिएससी भनेर लेख्नुपर्छ।
फर्स्ट होमलाल, सेकेन्ड
टिएससी यता। सबै टिएससीको भन्नु है।
राजेन। सबै त्रिभुवन आर्मी क्लबबाट चाहिँ फर्स्ट सेकेन्ड थर्डमा प्रवेश गर्नुभएको छ। फर्स्टमा 57 मिनटमा, 2 घन्टा 57 मिनटमा प्रवेश गर्यो भने सेकेन्ड त्यस्तै 58 मिनट, 2 घन्टा 58 मिनटमा र थर्ड चाहिँ 2 घन्टा 59 मिनटमा चाहिँ म्याराथनको यो चेक पोइन्टमा प्रवेश गरेको छ है त। दावेदार हुनुहुन्छ उहाँ चाहिँ।
3:12:1।
3 मिनट 12
यसको कति नम्बर हो?
मिनट 1 सेकेन्ड, 3 घन्टा 12 मिनट 1 सेकेन्डमा चाहिँ फोर्थ धावक चाहिँ प्रवेश गर्नुभयो।
ओ बाबु तिमी लाल सिन्जाली
रिकुलाल सिन्जाली मगर
मगर
चाहिँ फोर्थ हुनुभएको छ।
हुन्छ हुन्छ
खुल्लाबाट हामीले फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थको दावेदार हामीले प्राप्त गरिसकेका छौँ भने स्थानीयबाट चाहिँ स्थानीयको पुरस्कार को दावेदारमा को पर्खाइमा छौँ हामी। जुन अर्जुन राई उहाँ पनि खुल्लाबाटै हुनुहुन्छ।
अर्जुन राई
फिफ्थ 7 नम्बर, 7 नम्बर हो, 7 नम्बर 5 नम्बरमा
7 नम्बर हो।
21।
आइपुग्नु भएको छ।
आयो बाबु, ल वेल डन, वेल डन।
ल ल ल,
21 52, well done, well done.
21 52।
हजुर ठिक छ, वेल डन, वेल डन। सेकेन्ड भएको, सेकेन्ड एक महिना अगाडि।
ओ
यहाँ त इनर्जी पुगेन क्या।
नाम के भन्नु, नाम के भन्नु हो सर, नाम के?
अर्जुन कुलुङ सोलुखुम्बुबाट।
अर्जुन कुलुङ राई सोलुखुम्बु।
ए ल ल ल, सोलुखुम्बुबाट
बिच आएन उसमा टप सेभेनमा त आयो नि, ताना तुलुङ गरेर उसको गाउँले हो।
फिफ्थ हुनुभयो उहाँ चाहिँ। ल आयो, हामी चाहिँ उसको पर्खाइमा छौँ है, स्थानीयको पर्खाइमा। सान्त्वना पाउनेमा 4 र 2 नम्बरको आउँदै हुनुहुन्छ।
4 2 हो।
लोकल र लोकल होइन,
4 नम्बर हो। ल 4 नम्बर, 2 नम्बर, 4 25, 32 र 33।
4 नम्बर 2 नम्बर सँगसँगै आइपुग्यो है त।
4 25।
हजुर
अनि तल त्यो 2 1 सेकेन्ड ल।
32 को 33, एक सेकेन्ड फरक। बाबु एकछिन हिँड, एकछिन हिँड। थाहा पाऊ होइन एकदम मगर छ बाउ। ल हरि सिन्जाली मगर। रिसिङ कति रे बाबु?
7।
7।
ल रिम कुमारीको छिमी मिसको आएछ।
ए 7 भने उहीँ बजारकै पऱ्यो।
कैफेन स्थानीय भनेर लेख्नु पऱ्यो।
हजुर स्थानीय प्रथम।
3 हो।
14 3 ल,
स्थानीयबाट 14
14 3 ल।
नम्बर र 3 नम्बरकोले
बधाई छ, बधाई छ, बधाई छ, बधाई छ।
स्थानीय होइन।
प्रवेश गरेको छ। स्थानीय होइन रहेछ। ल ल ल, कति?
5 11मा
बाबु यो जुत्ता झिक।
5-11मा के नाम रहेछ?
नाम सोध्नुपर्छ।
नाम के हो कान्छ?
ल ल ल सचिन बरियार।
मेरो सचिन पुरेर
वासुदेव थापा।
वासुदेव थापा, भिरकोट भन्ने होइन, वासुदेव थापा।
हजुर।
खोल्ट्यौँ खोल्ट्यौँ खोल्ट्यौँ।
ए पल्टेङ, ए पल्टेङ भनेको, सरी, पल्टेङबाट वासुदेव थापा।
यता आयो त फेरि, यता यता आयो, यता।
रिएम दानी
ल ल ल ल आयो, ल ल आयो।
हरिसिंहबाट लुम्पेसबाट हुनुहुन्थ्यो भाइ चाहिँ फोर्थ हुन सफल भएको छ।
के हो बाबु? 32को नाम के हो बाबु?
भरत आले लुम्पेसबाट है। तृतीय हुनुभएको यो भाइ चाहिँ अलि बिचरा
अनि
ए बाबु अलि ठाडो बाबु,
आफैले चलाउनु पर्ने जान्छ, यसरी चल्नु पर्ने हल्का हो, त्यसरी टाउको माथि गर हो, यस्तो थोर थोरै हो माथि गर्नुपर्छ टाउको।
तल नपार न, हो त्यस्तो गर्नुपर्छ के। बिस्तारै बिस्तारै हल्का गर, टाउको तल गर्नुहुन्न के,
केही भयो एकछिनमा ठिक हुन्छ, केही हुन्न।
केही हुन्न।
एकछिन एकछिन तन्काउनु है।
भाइलाई चाहिँ अलिक गाह्रो भयो।
अलिकति उता
स्थानीयबाट चाहिँ तृतीय हुनुभएको छ है उहाँ चाहिँ।
मिल्ने
चलाउ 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 चलाउ।
पर्खा म तानिदिन्छु। बाबु यो नि फुकाल्नुपर्छ क्या केटा। यो खुट्टा उचाल त अलिकति ताना बाबु। बल्ल आराम हुन्छ नि, धेरै हुन्छ।
ल ल ल
ठिक
ल, ठिक छ ठिक छ। ल बधाई छ, थर्ड हुनुभयो।
इना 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 के डुब्कीले उकामा